नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सर्वोच्च अदालतले प्रहरी महानिरीक्षक नियुक्त विरुद्ध परेको रिटमाथि सुनवाई गर्दै सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले पहिलो सुनवाईमै अन्तरिम आदेश जारी गर्न नपर्ने ठहर गर्दै वैशाख 15 गतेभित्र महानिरीक्षकमा प्रकाश अर्याललाई नियुक्त गर्नुको कारणबारे लिखित जवाब पेश गर्न आदेश दिएको हो। गत सोमबार मन्त्री परिषदले अर्याललाई गरेको नियुक्ति सम्बन्धी कारबाहीका फाइल झिकाउन समेत सर्वोच्चले सरकारलाई आदेश दिएको छ। सर्वोच्चले आगामी वैशाख 19 गते सो मुद्दाको सुनवाई पूर्ण इजलासबाट गर्ने भएको छ। डीआईजी नवराज सिलवालले अर्याललाई आईजीपी नियुक्ति गर्न सरकारको निर्णय बदर गर्न माग राख्दै हिजो सर्वोच्चमा रिट निवेदन दर्ता गर्नुभएको थियो। कार्य सम्पादन मूल्याङ्कनमा आफूमाथि रहेको दावी गर्दै उहाँले त्यसका लागि परमादेश जारी गर्न पनि माग गर्नुभएको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आगामी निर्वाचनमा आफ्नो पार्टीभित्रका अन्तर्घातीसँग मात्रै सतर्कता जरुरी रहेको बताउनु भएको छ। 4 नम्बर प्रदेश स्तरीय सभालाई आज पोखरामा सम्बोधन गर्दै सभापति देउवाले चुनावमा कंग्रेसले पराजय बेहोर्न परे त्यो आफ्नै पार्टीभित्रैबाट हुने बताउनुभयो। क्षेत्रीय र जिल्ला समितिले मात्रै सही उम्मेद्वारको छनौट गर्न सक्ने भएकाले उम्मेदवारी चयनको अधिकार स्थानीय तहलाई दिइएको देउवाको भनाइ थियो। स्थानीय तहको निर्वाचन संविधान कार्यान्वयनको महत्त्वपूर्ण अवसर भएको उल्लेख गर्दै उहाँले योग्य उम्मेद्वार चयन गर्न नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। नेता रामचन्द्र पौडेलले मधेसवादी दलहरूलाई स्थानीय निकाय निर्वाचनको अभ्यासबाट नभाग्न आग्रह गर्नुभयो। महामन्त्री शशाङ्क कोइरालाले पार्टीको जितका लागि विद्रोही उठ्ने र अन्तर्घात गर्ने काम हुन नहुने बताउनुभयो। सभालाई नेताहरू कृष्ण सिटौला, गृहमन्त्री विमलेन्द्र निधि लगायतले सम्बोधन गरेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कपिलवस्तुको शिवराज नगरपालिका 10 शीतलापुरमा आगलागी हुँदा 59 घर जलेर नष्ट भएका छन्। आगलागीबाट 1 करोड बढीको खाद्यान्न, लत्ता कपडा, भाँडाकुँडा, नगद गरगहना जलेर नष्ट भएको प्रारम्भिक अनुमान गरिएको प्रहरी कार्यालय चन्द्रौटाका निरीक्षक झविन्द्र भट्टराईले बताउनुभयो। मन्नान मियाको घरबाट सल्केको आगोले गाउँको सबै फुसको घर जलेर नष्ट भएको हाम्रा सहकर्मीले जनाएका छन्। आगलागीमा परी एकजना घाइते भएका छन्। 22वटा खसी बाख्रा जलेर नष्ट भएका छन्। तौली हवा र कृष्णनगरबाट गएको दमकलको सहयोगमा आगो निभाइएको थियो। यसैबीच सुनसरीको बराह नगरपालिका 6 मुनाल चोक स्थित एक घरमा आगलागी हुँदा 25 लाख रुपैयाँ बराबरको धनमाल जलेर नष्ट भएको छ। काठ र सेन्टर बेडा गरिएको कुमार तामाङको घरमा आगलागी हुँदा 25 लाख रुपैयाँ बराबरको क्षति भएको महेन्द्रनगर इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक गङ्गा पौडेलले बताउनुभयो। उहाँका अनुसार घरमा कोही नभएको बेला चुलोकै आगो सल्केर आगलागी भएको थियो। 2 दिन अघि मात्र सोही ओडाको कौवा टोलमा आगलागी हुँदा 11 घर जलेर नष्ट भएका थिए। सप्तरीमा पत्रकार महासंघको अधिवेशनमा अवैधानिक हस्तक्षेप भएको भन्दै सप्तरीका पत्रकारले आज पत्रकार महासंघको काठमाडौँ स्थित केन्द्रीय कार्यालयमा तालाबन्दी गरेका छन्। केन्द्रीय पदाधिकारीको गैर जिम्मेवारीका कारण सप्तरीको अधिवेशनमा समस्या भएको भन्दै उनीहरूले केन्द्रीय कार्यालय अगाडि धरना समेत दिएका थिए। विधानसम्मत सप्तरी शाखाका कामकाज अनुमोदन गर्नुपर्ने, प्रक्रिया पूरा गरेका सबै सदस्यको नवीकरण गर्नुपर्ने, विवाद समाधान गरी सप्तरीमा अधिवेशन गर्नुपर्ने र बन्द गरिएको सप्तरी शाखाका बैंकका खाता फुकुवा गर्नुपर्ने लगायत माग राखी अनिश्चितकालीन धरना बसेको केन्द्रीय सदस्य अवधेश कुमार झाले बताउनुभयो। हवस् त, यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। राति 9 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।